आजको यो भिडियो हाम्रो कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि हो। यो हाम्रो भिडियो पाठ यानि कि एकाइ 14 को अभ्यास 14.2 सँग सम्बन्धित हामीले भिडियोहरू लिएर आइसकेछौँ है। यसमा हामीले 14.2 को परिचय पहिला गर्ने हो। यो बनाउनुभन्दा अगाडि हामीले केही घटनाहरूको बारेमा जानकारी लिनुपर्छ। त्यसपछि हामीले यसका सबै समाधानहरू बिस्तारै बिस्तारै लिएर यसमा हैन देखाउनेछु है, हेराउनेछु। तपाईहरु के गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला है। यस्तो यस्तो भिडियोहरू समाधानहरू हेर्नको लागि यसलाई साथीहरूमा पनि सेयर गरिदिनु होला है। अब आजको हामीले यो भिडियो सुरु गर्ने हो है। यहाँ के भनेको छ, अनाश्रित र पराश्रित घटना। पहिला हामीले यो बुझ्नुपर्छ है, जसलाई हामीले के भनेको छ इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट हाम्रो इभेन्ट्स भनेको छ। जस्तै हाम्रो अनाश्रित घटना भन्नाले के हो त, अब कुनै दुई वा दुईभन्दा बढी घटनाहरू एउटै परिमाणले अर्को घटनाको परिमाणलाई असर पार्दैन भने त्यस्तो घटनालाई अनाश्रित घटना भनिन्छ। अर्थात् हेर्नुहोस्, कुनै दुईवटा हामीले घटना हेर्दाखेरि अब एउटा घटनाले अर्को घटनालाई त्यो हामीले असर गर्नु परेन है, असर पार्नु परेन हो। यदि यस्तो घटनाहरू छ भने, असर पारिरहेको छैन भने उसलाई हामी अनाश्रित घटना भन्छौँ है। जस्तै म उदाहरणको लागि यहाँ दिएको छ है, मानव एउटा सिक्का हामीले के गर्यो, उफार्यो है। दुईवटा मानव सिक्का एकैपटक उफार्यो भने कि त एउटामा हेड आउने हो कि त एउटामा टेल आउने हो के, त्यो फरक पार्दैन। कि त टेल आउने हो भने अर्कोमा हेड आउने हो, त हेडवालाले त टेललाई असर गर्दैन, टेलवालाले हेडलाई असर गर्दैन हो। अथवा हामीले त्यसको समाधान निकाल्यो भने 1/2 हुन्छ, दुवैको 1/2 नै हुन्छ। अर्थात् त्यस कारणले के हो त, त्यो घटनालाई असर गरेन, असर गर्दैन भने त्यो घटना भनेको नि हाम्रो अनाश्रित घटना हो भने हामीले बुझ्नुपर्छ। दुईवटा घटनालाई हामीले हेर्दाखेरि एउटा घटनाले अर्को घटनालाई असर पार्दैन भने, असर पारेन भने त्यो भनेको घटना भनेको अनाश्रित घटना हो। जस्तै यहाँ हामीले उदाहरणहरू यो भिडियोलाई रोकेर विद्यार्थी भाइहरू यो उदाहरण हामीले पढ्न सक्छौँ है। हो, जस्तै मैले भनेको पनि कुरा हो, हेड आयो भने टेललाई असर गर्दैन, टेल आयो भने हेडलाई असर गर्दैन हो, त्यस्तो घटना भनेको अनाश्रित घटना हो। अब यसको हाम्रो अनाश्रित घटना भइसक्यो, हामीले बुझिसक्यो भने त्यसको गुणन सिद्धान्त के हो त हेर्नुहोस् त। यहाँ नम्बर अफ यो प्रोबेबिलिटी अफ ए अथवा बी भन्छ अरे, ए अथवा बी यसले जनाउँछ। ए अथवा बी भनेको हामीले अघि पनि बुझ्यो, अथवा भन्नाले अब ए को प्रोबेबिलिटी इन्टु बी को प्रोबेबिलिटी अघि हामी प्लस गरिरहेको थियो है। अब हामी एबी भन्नाले मल्टिप्लाई गर्ने हो है, ए प्रोबेबिलिटी बी प्रोबेबिलिटीले गुणा गराउने हो, अनि मात्र हाम्रो यसको के हुन्छ त, यसको अनाश्रित घटनाको गुणन सिद्धान्त बन्छ। तिनवटा छ भने तिनटैलाई गुणा गर्नुहोस्, तिनवटा घटना छ भने, तर असर गर्नु परेन। अर्को पराश्रित घटना भनेको यहाँ हेर्नुहोस् त के भनेको रहेछ, कुनै दुईवटा घटना होइन वा सोभन्दा बढी घटनाहरू हामीले एक घटनाको सम्भाव्यताले अर्को घटनालाई यदि निर्भर गर्छ, असर गर्छ, फरक पार्छ भने त्यस्तो घटनालाई हामीले के भन्छ, पराश्रित घटना भन्छौँ। एउटा घटनाले अर्को घटनालाई असर गर्ने हो कि यसमा असर गर्यो, इफेक्ट पुर्यायो भने हामीले के बुझ्ने हो त, त्यो हाम्रो पराश्रित घटना हो भने हामीले बुझ्नुपर्छ है। हो, अब अर्को हाम्रो यो थर्डमा यानि कि फोर्थमा के दिएको छ, सम्भाव्यताको वृत्तचित्र कसरी बनाउनु दिएको छ। अघि हामीले यसभन्दा अघि हामी यो बुझ्ने गर्छौँ है, अहिले हामीले यसको जरुरी छैन होइन, त्यस कारणले हामीले पछि यसलाई बुझ्ने हो कि अर्को हाम्रो 14.3 को एक्सर्साइजमा बुझ्ने हो कि। अब यहाँ हामीले घटनाहरूको सम्भाव्यता हामीले बिस्तारै बुझ्दै है अनि हामीले अगाडि बढ्छौँ है। के भनेको रहेछ यहाँ हेर्नुहोस् त यसको समाधानमा हाम्रो है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यो अभ्यास 14.3 को सबै अभ्यासहरूलाई होइन समाधानको रूपमा लिएर जान्छौँ। यदि तपाईँहरू यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने स्किप गरेर होइन लेख्ने काम गर्नुहोला, बुझ्ने काम गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यहाँ हेर्नुहोस् त के भनेको छ, एउटा सिक्का र एउटा डाइसलाई एकसाथमा उफार्दा सिक्कामा पछिल्लो भाग टी र डाइसमा 3 आउने सम्भाव्यता भनेको छ के। यसमा के गरेको छ, हामीले यो असर गरेको छैन, डाइसले त सिक्कालाई असर गर्दैन, सिक्काले डाइसलाई असर गर्दैन हो। त्यस कारणले यो हाम्रो के भयो त, पराश्रित घटना भएन। यो पराश्रित घटना हाम्रो भएन। भएन भने हामी यसलाई के गर्नुपर्छ, पहिला अब सिक्कामा टी आउने सम्भाव्यता निकाल्छौँ र अर्को हाम्रो डाइसमा 3 आउने सम्भाव्यता निकाल्छौँ। हेर्नुहोस् त, अब यो हाम्रो है टेल आउने सम्भाव्यता भइसक्यो र हाम्रो डाइसमा 3 आउने सम्भाव्यता भइसक्यो। अब हाम्रो त्यसलाई के गरेको छ, गुणा गरिरहेको छ पी र टीको होइन, अर्थात् हाम्रो टेल आउने र 3 आउने सम्भाव्यताले निकालेको छ है। हो, अर्को हाम्रो 2 नम्बर हेर्नुहोस् त, त्यस्तै गरेको छ।
अब एउटा बाकसमा दुईवटा हरियो, तीनवटा रातो र पाँचवटा कालो छ भने उस्तै उस्तै राखिएको छ भने त्यसबाट नहेरिकन एउटा बल पुनः निकाली पुनः राखिकन त्यसमा राखी। अब यसमा अलिकति आउँछ हाम्रो के समस्या, नहेरिकन होइन, पुनः निकाली र ननिकाली, पुनः निकाल्यो तर हामीले राखेन, त्यस्तो पनि कन्डिसन आउँछ भने हामी त्यसलाई बुझाउने काम गर्छौँ। तत्काल हामीहरू नहेरिकन एउटा बल निकाल्यो भने पुनः त्यसमा राखी, निकाल्यो तर फेरि राखिदियो के हो, राख्यो भने अर्को बल नहेरिकन निकाल्दा निम्नअनुसार बलहरूको आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, यो सम्भाव्यता निकाल्नुभन्दा पहिला हामीले जम्मा सङ्ख्या लेख्ने हो कि जम्मा बल सङ्ख्या 10वटा भइसक्यो। अब हरियोको हाम्रो निकाल्ने हो प्रोबेबिलिटी, राताको निकाल्ने हो र पाँचवटा कालोको निकाल्ने हो। हेर्नुहोस् त, यो पहिलो बलको अब हरियो हुने क्षमता है, पहिलो बल हाम्रो त हरियो हो नि त, हरियो निकाल्ने सम्भवता भइसक्यो। त्यस्तै हाम्रो दोस्रो बल निकाल्ने भनेको अर्को हाम्रो यो भइसक्यो होइन। अर्को हाम्रो पहिलो र दोस्रो दुवै बल हरियो हुने सम्भावना, यो हामीले यसको कुरा गरेको छ एउटै रङवालाको। तत्काल हामीले के गर्ने हो, त्यो अब के भनेको रातो बलको सम्भाव्यता निकाल्ने हो। त्यसपछि हाम्रो के बलको, यहाँ हाम्रो कालोको यो अलग अलग गरिदिएको छ। यहाँ कालो छ, यहाँ हाम्रो के छ त रातो छ र यहाँ हाम्रो हरियो छ है। निकाल्न हामीले एकचोटि अगाडि पनि निकाल्दा हुन्छ है, तर यो एक एकमा के गरेको छ, क नम्बरको एन्सर निकालेको छ। हेर्नुहोस् क नम्बरको बनाएको छ, त्यस कारणले यस्तो बनाएको छ। दुवै एउटै रङ, दुवै एउटै रङको अर्थ जस्तै हरियो छ भने हरियो हरियो, रातो रातो र हाम्रो कालो कालो के दुई पटक निकालेको छ। हेर्नुहोस् न, एकपटक निकालेर फेरि त्यसलाई राखेर पुनः अर्को बल निकालेको छ, दुई पटक निकाली, एउटा निकालेर फेरि राखेको छ, अर्को दुई पटक निकालेको छ। त्यस कारणले यहाँ दुईटा बन्छ घटना है। हो त एउटै रङ आउने भनेको छ भने ग्रिन ग्रिन आउन सक्छ है। त ग्रिन इन्टु ग्रिन हामी सेम सेम है, दुई दुना चार, दस दाइनको 100 कटाएको छ है, यो कटाएको छ। यो दुई दुना हाम्रो के हुन्छ चार अनि दस दाइनको 100, त्यो के भन्छ हाम्रो 25 सौको छ, 25 एकाइन 25 छ, 25 सौको 100, अनि यो 1/25 भएछ। त्यस्तै हाम्रो यो अब हाम्रो हरियो हरियो भयो भने के हुन्छ त, अर्को हाम्रो यहाँ सेकेन्डमा हाम्रो के निकालेको छ, रातो रातो है, एउटै रङ आउने। अर्को हाम्रो ब्ल्याक ब्ल्याक आएको छ है, कालो कालो, अनि निकालेर के भन्यो दुवै एउटै बल हुने सम्भाव्यता निकाल्नको लागि के गरेको छ त ग्रिन ग्रिन, त्यसपछि हाम्रो रेड रेड, त्यसपछि ब्ल्याक ब्ल्याक जोडेको छ। यो एलसिएम लिएको छ। यहाँबाट हामीले के गर्यो, भिन्नको जोड पढेको हुँदाखेरि यहाँ हर के गरेको छ, सामान लिएको छ होइन, एलसिएम लिएर त्यसपछि यो गुणा गरेर अनि निकालेको छ है, मैले कटाएको छ 50 दुना 100 अनि दुना 38। त्यस्तै ख नम्बरमा यहाँ के सोधेको रहेछ, त्यसैले दुईवटा भिन्न भिन्नै रङको कि अलग अलग रङको, अब यहाँ अलग अलग रङको निकालेको छ। हेर्नुहोस् त, यो हाम्रो डिफिनिसन हो के, ख नम्बरको डिफिनिसन, यो नमुना क्षेत्र हो कि, यो नमुना क्षेत्र, नमुना क्षेत्र कुन कुन क्षेत्र बन्छ त भिन्न भिन्नै अङ्क यहाँ लेखेको छ है। यहाँ लेखेको छ पहिलो हरियो दोस्रो रातो है, पहिलोमा हरियो र दोस्रोमा रातो बन्छ, अर्को पहिलोमा रातो र दोस्रोमा हरियो। यो बिस्तारै बिस्तारै भाइ बहिनीहरू बुझ्नुलाई यस्तो यस्तो दिएको छ है, यस्तो यस्तो दिएको छ है। मजाले यसलाई रोकेर है बुझ्नु होला कुन कुन फरक फरक रङको घटनाहरू बन्न सक्छ त है। यो तरिकाले हामी हेर्न सक्छौँ। अर्को हामीले यहाँ हेर्नु होला है कालो, अब यो निकाल्यो भने के गरेको छ, भिन्न भिन्नै रङलाई जोडेको छ अनि जोडेर मजाले एन्सर गरेको छ है। त्यस्तै ग नम्बरमा के भनेको रहेछ हेर्नुहोस् त, कम्तीमा एउटा बल रातो अथवा कालो जसमा एउटा रेड अथवा एउटामा ब्ल्याक समातेको छ, ऊ मात्र भनेको छ, बाँकी होइन, रेड र ब्ल्याक मात्र समातेको एउटा बल रातो अथवा कालो, कि त रातो हुनुपर्छ कि त कालो, हरियो हुनु परेन, जति हरियो छ उसलाई हामीले हटाउनु पर्छ हो। त्यही भएर यहाँ हाम्रो ग नम्बर के गरेको छ, हरियो कुनैमा छैन के हो, मात्र यो हाम्रो रातो र कालोलाई लिएको छ। हेर्नुहोस् त लिएको छ है, हरियो छैन कुनैमा, त्यो घटनाहरूलाई निकालिदिएको छ र लास्टमा के गरेको छ, जोडिदिएको छ। त्यो भनेको नै हाम्रो लागि के भइसकेको छ, रातो अथवा कालो पर्ने सम्भाव्यता भइसकेको छ है। हो अब अर्को आउनुहोस् त, यहाँ 3 नम्बरमा के भनेको रहेछ, यहाँ हाम्रो 3 नम्बर पनि त्यस्तै भनेको छ सेम, तर यहाँ के भनेको छ, पुनः नराखिकन भनेको छ, त्यो असर गर्छ है। पुनः राख्ने एउटा लियो निकाल्यो फेरि त्यसलाई राखेन त्यस। अब यसमा के भएको छ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कक्षा लिएको बेला राम्रोसँग यसलाई बुझ्नु भएको होला तपाईँहरू है।
पुनः राखिकन पुनः नराखिकनको अर्थ के हो? यो पुनः राख्दैन भने नि त्यसमा एउटा बलको सङ्ख्याहरू के हुन्छ त बिस्तारै घट्दै जान्छ के। किनभने एउटा निकाल्यो तर त्यो राखेन, फेरि अर्को निकाल्यो फेरि राखेन, त एउटा एउटा त कम भइरहेछ नि त। हो, एउटा कम पनि भइरहेछ टोटलबाट पनि, अनि जुन हामीले सम्भावना गर्ने त्यो पनि घटिरहेछ। हो, त्यस्तै यो नराखी र राखीमा अलिकति बुझ्नु होला, हामीले कक्षामा शिक्षकहरूले बुझाएकोलाई मात्र यहाँ हामीले समाधान गरेको। विद्यार्थी भाइ बहिनीहरू मजाले बुझ्नु होला है, यसलाई कसरी गरेको छ। अब क नम्बरमा दुवै एउटै रङ अघि जस्तै गरेको छ नि त, त्यस्तै निकालेको रहेछ है। जहाँमा यहाँ हाम्रो 10वटा बल भइसक्यो, हरियो हुने सम्भाव्यता निकालेको छ है। त्यस्तै पहिलोमा दोस्रोमा दुवै हरियो हुने सम्भाव्यता निकालेको छ, हेर्दै गर्नु होला है विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै निकालेको छ, चट्ट चट्ट निकालेर के गरेको छ। अलिकति यसमा हामीले कुराहरू हेर्नुहोस् त, केही कुराहरू फरक देखिरहेछ हामीलाई है, हेर्नुहोस् त होइन, देख्नुहोस् त, हेर्नुहोस् त यहाँ हो। यहाँ हामीले के भनेको छ, यहाँ 1/5 छ भने 1/10 भइसकेको छ, 10को 9 भइसकेको छ, एउटा घटेको छ क्या, माथिबाट पनि घटेको छ तलबाट पनि घटेको छ, यहाँ पनि घटेको छ। हेर्नुहोस् त, 3/10 छ भने 2/9 भइसक्यो, माथिपट्टि पनि घट्यो एउटा, तलबाट पनि घट्यो। यति थियो है, यति थियो तर यति एउटा घट्यो, किनकि त्यो राखेको छैन, त्यसमा राखेको छैन, त्यस कारणले यसरी बनेको छ। यहाँ घट्छ, यो पछाडिवाला जहिले नि घट्छ है, घट्छ यो हो, घट्छ, किन यो 5/10 थियो नि त, यो हाम्रो 4/9 भइसक्यो, किनकि त्यो राखेको छैन है, पुनः राखेको छैन त्यसमा हो। त्यो हामीले एक्सर्साइज पढ्दाखेरि हामीले बुझ्नु भएको होला है। म यहाँ स्किप गर्दै गर्छु, तपाईँहरू बिस्तारै बिस्तारै हेर्नु होला है। यसमा घट्छ हेर्नुहोस् है, घट्छ हेर्नुहोस् त, हो तलवाला घटेको छ नि त, हेर्नुहोस् त हो, यो हेर्दै जानु होला है। हो, बिस्तारै हेर्दै जानु विद्यार्थी भाइ बहिनीहरू। अब योसँग हाम्रो सम्बन्धित कुराहरू अब लङ भिडियोहरू बन्छ है, त्यस कारणले मैले यसलाई मात्र स्किप गरेर हेराएको के, अरू कुराहरू योसँग सम्बन्धित कुराहरू होइन, घटनाहरू हामीले शिक्षकहरूबाट है क्लासमा सोध्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई मैले मात्र समाधानको रूपमा देखाएको के, त्यो माथिको डेफिनेसनहरू पढ्नु होला के, यो कसरी र के दिएको छ भनेर हामीले बुझ्न सक्छौँ है। हो, मैले मात्र यसमा समाधानको रूपमा राखेको छु है विद्यार्थी भाइ बहिनीहरू होइन। अब यसमा हामीले शिक्षकहरूबाट मजाले बुझ्नुपर्छ है। मैले मात्र यसलाई के गरेको समाधानको रूपमा राखेको हो है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यो रातो अथवा पहेँलो बल आउने, त्यसपछि पहिलो निकालिएको बल पुनः झोलामा नराख्ने भनेको छ है, नराख्ने भनेको घट्छ है, टोटलबाट घट्छ। हेर्नुहोस् त, 7/15 छ है, पहिला यति थियो तर त्यो निकाल्यो भने यसबाट घट्यो, यसबाट मात्र घट्ने, टोटल पनि सङ्ख्या घट्यो हो। यस्तो के गरेको छ हेर्नुहोस् त, सबै घटाएर निकालेको हो नि त हो। यस्तो के त्यो असर गर्छ, नराखिकन राखिकन इक्जाममा हामीले त्यो ध्यान दिनुपर्छ, राखिकन भनेको छ कि नराखिकन भनेको छ, नत्र गाह्रो हुन्छ कि हामीले नराखिकन भन्छ, राखिकन निकाल्यो भने गाह्रो हुन्छ। हेर्नुहोस् त यो विद्यार्थी भाइ बहिनीहरू मजाले बुझ्दै जानुहोस्, हेर्दै जानुहोस् है। यो पत्तीको कुरा गरेको छ है विद्यार्थी भाइ बहिनीहरू है, त यहाँ दिएको छ हेर्नुहोस् त। अब यो अन्तिम हाम्रो प्रश्न हो 6 नम्बर विद्यार्थी भाइ बहिनीहरू, मजाले हेर्नुहोस् है, हेर्नुहोस् है। अब भिडियोलाई स्किप गरेर होइन, रोकेर मजाले हामीले बुझ्न सक्छौँ है, अनि लेख्न सक्छौँ। अर्को हाम्रो केही समस्या भयो भने अलिकति हाम्रो कुनै प्रश्नहरू बुझ्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कमेन्टमा लेख्न सक्छौँ, हामीले त्यसको समाधानहरू फेरि चाँडै लिएर हामी बुझाउनेछौँ है। त्यसमा प्रतिक्रियाहरू केही दिनुहोला विद्यार्थी भाइ बहिनीहरू है। हस् त आजको हाम्रो यो अभ्यासको होइन समाप्त, हाम्रो लास्टै क्वेसन 6 नम्बर छ है, समाप्त हुन्छ। अब यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विद्यार्थी भाइ बहिनीहरूलाई सब्सक्राइब गरिदिनु होला है। र यस्तो यस्तो भिडियो हेर्नको लागि हामीले साथीहरूलाई सेयर गर्नु होला भिडियोहरू है। हस् त धन्यवाद है।